है। म चाहिँ अहिले यहाँ पेट्रोल पम्पमा छु र मैले चाहिँ बाइकको अब माइलेज टेस्ट गर्दैछु। र 7.5 लिटर तेलले चाहिँ 215 किलोमिटर गरेछ भनेपछि कच्ची बाटो यताउति सबैतिर होइन। अब हिसाब गर्नु देखाउँछु है त। हिसाब गर्दैछु म, क्यालकुलेट गर्छु। 215 डिभाइड बाई 7.5 भन्दा चाहिँ मेरो अफरोड अनरोडमा चाहिँ 28को माइलेज लाग्यो है त। मैले चाहिँ उकालो ओह्रालो होइन, भन्ज्याङ सतरी सबैतिर कुद्नु पऱ्यो। 28को चाहिँ माइलेज आयो बिहारमा। माइलेज त राम्रै छ है त। ल हामी चाहिँ अहिले तिनधारे होमस्टेतिर, होमस्टे कटेर यता आयौँ र बाटो चाहिँ एकदम विकास भइसकेका रहेछन्। यस्तो छ अनुपम दृश्यहरू होइन। अब यहाँ खोला पनि देखाउँछु म है। अलिकति हामी 10-15 मिनट हिँड्दाखेरि हामी ठेगानमा पुग्छौँ। यहाँ तल चाहिँ के लेख्छ क्या त्यहाँ, I love के भन्छ, लभ welcome to Kafal डाँडा, काफल डाँडा भन्ने ठाउँ है यो चाहिँ। फेरि काफल डाँडा, यो चाहिँ डाँडापारीबाट आउनुभएको उहाँ चाहिँ डाँडापारीको दिदी हुनुहुँदो रहेछ। डाँडापारी भने यो डाँडाभन्दा उता पारी है। गरौँ।
एउटा के छ नि त।
त्यो नाम के हो नभएको न आलेहरू?
लडाउला केटा हो, तपाईँ जत्रै ठुलो खाले के बनायो त्यो भाइले? त्यत्रो ठुलो देखिन्छ क्या हो?
तिम्रो झर्ना देखिसक्यो हामीले चाहिँ है। तपाईँहरूले देख्नुभयो
ओ भाइ साहब।
बाघ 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 आयो। यो गाइस है, यस्तो छ। उताबाट रहेछ हो बाटो।
भइरहने।
ल साथीहरू, हामी चाहिँ काफल डाँडा आइसक्यौँ। यो चाहिँ मैले भेटाएको मान्छे हो, मैले भेटाएर च्याप समातेर लिएर आएको। यो चाहिँ मेरो बहिनी, यो चाहिँ मेरो भाइ।
राम्रै आउँदैन रहेछ।
आऊ छिटो।
हेरी हेरी हेरिरहने बानी परेछ बोली बोलिरहने नि परेछ।
यस्तो बाटोमा हिँड्दैछौँ।
ल हाम्रो एउटा फोटो खिच्देऊ।
हाम्रो यहाँ पारी चाहिँ एउटा खोला सुसाउँदैछ। पूजाले चाहिँ पूजाको मितिनी भेटाएको छिन्।
ल एकचोटि राम्रोसँग।
हो,
आऊ भाइहाल
पूजाको मितिनी आइहालेन्। यहाँ श्यामको साथीहरू पनि छन्, अञ्जलीको बहिनीहरू पनि छन्, दिदीहरू पनि छन्।
तिम्रो बुढी पनि।
मेरो बुढी चाहिँ यहाँ अगाडि छ। ल आऊ आऊ आऊ। अनि बाटो चाहिँ अहिले एकदम तिनधारे झर्नाको एकदम बनाइसकेको अवस्था रहेछ होइन। खोइ यत्रो बिच त हिँड्नु पर्दैन थियो जस्तो लागेको थियो, अहिले त लोत हिँड्नु पर्ने रहेछ। के हो के हो। अब हामीसँग तल गएपछि
ओइ।
तुम भी कहे हो है हमारे पाँव। ला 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 ला।
माथिसम्म गर्मी चाहिँ यहाँ चाहिँ जाडो भइरहेको छ क्या। हेलो एभ्रिवान, नमस्ते, this is me Bhet Prakash Acharya. आज चाहिँ हामी घुम्दा फिर्दै गर्दाखेरि हामी चाहिँ यहाँ बाहुबली झर्ना यानि कि किन्दारे झर्नामा आइसकेका छौँ। यतापट्टि हाम्रो सानो भुदेउ, त्यसपछि भुदेउहरू, त्यसपछि कामडाँडा लगायतका नमुर्दा लगायतका आकाशहरू देखिन्छन् भने यता चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ। यहाँ दाईहरू चाहिँ एकदम म्यान भइरहनु भएको छ। र यसै गरी यो बाहुबली झर्ना चाहिँ विगत 6-7 वर्ष अगाडि लकडाउनदेखि चाहिँ अलि भाइरलै भएको थियो। अहिले धेरै नै विकास भइसकेको रहेछ है। यहाँ चाहिँ कुण्ड थिएन, यस्तो कुण्ड बनाएको रहेछ, शीर्ष कुण्ड जस्तै भयो है। यहाँ चाहिँ एकछिन बसिरह्यो भने चाहिँ रिङ्गटा लाग्दो रहेछ है। अब माथिदेखि झरेको छ क्या यो चाहिँ अब झरी मौसम भयो, अब अहिले पछि पछि अझै सुक्दै जान्छ। यो जुन यो पानी बगेको स्टाइलले गर्दाखेरि चाहिँ एकदम भाइरल भएको थियो कि यो बाहुबली झर्ना। बाहुबली फिल्मको चाहिँ तपाईँको सुटिङ भएको जस्तो टाइपले झरिरहेको थियो, त्यही भएर बाहुबली झर्ना राखिदिएको थिएँ। र बाँकी भिडियो म तपाईँहरूलाई दिँदै गरौँला। आगामी भिडियोहरूमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। ल नमस्ते सबैजनालाई। उहाँ चाहिँ मेरो श्रीमतीज्यू मस्क परेर आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ सहयोग गरौँ टोलीहरूलाई जोरदार।
मैले यसै गरी भिडियो
ल ल ल ल ल ल ल ल ल ल। भाइहरू चाहिँ यहीँको लोकल हो होइन, लोकल भाइहरूले चाहिँ खेल्दै हो त्यो भाइलाई
मेरो खुट्टा छिर्याएको कस्तो छ।
एकदमै फदाल्ने भयो। अर्को भाइ पनि, त्यो भाइलाई चाहिँ त्यो भाइलाई खेल्थ्यो खै केटाहरू आँट गरेन। वाउ नाइस भाइ, जान सके टोलीहरूले चाहिँ फेरि फदाल्नु नि यार। ओ नाइस म्यान, मलाई त चल्न आउँदैन, फदाल्ने मात्र हो। डाइभ होला, डाइभ डाइभ, त्यो भाइले डाइभ हान्दैछ है अब। ओ my God, to love, जाडो भइसक्यो यार भाइहरूलाई। खै फदाल्दैन नि त यार। पर्खाइमा हो भाइ, पर्खाइमा। यहाँबाट दिनुभयो भाइले। पक्रियो यार त्यो भाइ त, पक्रिसक्यो।
भाइ चाहिँ सानो छ नि।
अब अलिक दनाना तन्काउनु पऱ्यो बिचरा। पूजाको फोटोसुट सक्यो कि सकेन?
भिडियो त यसबाट दामी आएको रहेछ त अनि। भिडियो यसबाट त दामी आएको रहेछ त अनि। खुट्टा खुट्टा काम्यो भने
हामी आयौँ आयौँ आयौँ
आयौ भन्दा
अगतके बहार।
खोइ
यस्तो चिसो पानीमा यो झर्नाको यो अनुपम ठाउँ
दामी भन्नु।
दामी। अगाडि जाऊ।
कहाँ जान्छ अहिले? खराबै सक्यो त।
झरनाबाट झरेकी अप्सरा, कुन झरनाबाट झरेकी अप्सरा।
बुढो यहाँ बस्नु न, आउनु यहाँ बस्नु न बुढो, यहाँ बस्नु न।
तिनधारे वाटरफल पनि सक्यो, सक्यो नि त। मेरो बुढी चाहिँ रिसाएर उहाँ पुगिसक्यो, अझ हेर्दैछ है। तैपनि हामीलाई नहेर नफर्किकन नबोलाइकन टाप गरिसक्यो। यस्तो छ दृश्यहरू, यस्तो रमाइलो छ यात्राहरू। अब क्यामेरा नै मोबाइल अफसनमा थियो है। अब हामी सुत्छौँ, निन्द्रा लाग्यो। हाम्रो बाबु रत्न दाइ चाहिँ बिरामी हुनु भइदियो, आउँछन् होला नि त। हेलो अनमोल सर। यहाँ चाहिँ हाम्रो एकजना मान्छेलाई हेर्दैछ अनमोल दाइ। को हो रहेछ? पूजा जस्तो छ त, श्याम हो। यात्रा कठिनै भए तापनि एकदम मजेदारै भयो हाम्रो यात्राहरू चाहिँ।
मजैको। अब एउटा चिप्स खान बाँकी छ।
अब हाम्रो एउटा रेडबुल पनि हुनुपर्छ सायद,
खायो पनि है।
एउटा
मेरो ह्याप्पी बिस्कुट नि छ नि,
रेडबुल पनि खायौँ, ह्याप्पी ह्याप्पी बिस्कुट। खै अञ्जली रिसाएर कहाँ
दुईटा रेड बुल नि, एउटै छैन त।
खाइसक्यो बिस्कुट।
छैन खाएको।
छैन। ओहो ह्याप्पी ह्याप्पी बिस्कुट ह्याप्पी। ल श्याम ह्याप्पी।
किटक्याट छ नि,
किटक्याट चाहिँ खाउनु त इनर्जी दिन्छ कि, भाउजूलाई नदिने हुन्छ,
भाउजूलाई अहिले दिउँ।
आधी आधी खाने हो जम्मा दुइटा।
भ्लग हेरेन भने ठोक्छिन् फेरि।
भाउजू
ए जम्मै ब्याग स्याग भिजाइदिएछन्। ए कहाँ हो लु?
भाउजू
किटक्याट रहेछ
छ दुइटा छ जम्मा
एउटा चाहिँ खाउनु त।
भाउजू।
किटक्याट गाइस।
भाउजू रिसाउनु भयो यसोमा त।
यो ब्रेक अब किटक्याट।
हामी चाहिँ अब यसै गरी 25 मिनटको त बलीमा भिडियो खिचेर मोबाइल तातेछ भने त्यसको बाद चाहिँ र भाउजूलाई ल यो
खोइ भाउजू, मेरो भाउजू
खै एउटा देऊ न,
ए भाउजूलाई
यो राखिदिन्छु
एउटा देऊ न।
मैले दिन्छु नि, तिमी देऊ न।
ल एउटा खाउँ, दुईजनाले एउटा दिने।
है। अँ म चाहिँ लानु न त।
ओहो यार अब चाहिँ पढाइदिनु पर्ने खालको छ। मोबाइल आयो यहाँ झर्ना राखिदिन्छ कि, त्यो झर्ना कति कति गरेर यहाँनिर किन झरेन त्यो झर्ना, किन झऱ्यो त? लोजिक छ नि एउटा। त्यहाँ
छ
यहाँबाट चाहिँ यहाँ तलतिर किन झर्ने त?
मान्छेलाई आउन दिक्कत हुन्छ।
भाउजू
भाउजू
उहाँ
भाउजू
अञ्जली
अञ्जली बेबी बेबी
किन एक्लै हिँड्यो?
रिसाएको
किन
खै बुढा
अगाडि गरेको छ?
खै
किटक्याट तिनधारेबाट हामी चाहिँ फर्किँदैछौँ र यसै गरी अब हामी चाहिँ तिनधारे होमस्टेको पनि त गुणगान कति गाउनु कि गुणगान गाउने खालकै छैन होइन।
फर्किँदैछौँ होइन।
प्याज एउटा चाहिँ परिपूर्ण मिठो खाइयो,
यस्तो धेरै महँगो, यहाँ त केही नखाइने हुन्छ, बरु बोकेर आउनु गाइस।
बोकेर आउनु खानु है, आफ्नो चटपट बनाउने ओर्ने खानु, यहाँ नखानु दाप्चामा खानु,
यहाँ आएर चाहिँ नखानु।
आफूले आउनु बरु भुजिया चाउचाउ अनि त्यस्तै त्यस्तै गरेर
फुलबारी खानु, फुलबारीमा 100 रुपियाँ प्लेटमा चाहिँ दामी खुवाइदिन्छ। यहाँ ल त्यस्तो चाउमिन खाएर 180 रुपियाँ।
बरु दाप्चा बजारमा खाएर आउनु होइन। दाप्चा बजारबाट किनमेल किनेर प्याज स्याज किनेर यता आएर यो डाँडा डाँडा बसेर मस्त खाए हुन्छ के। फोहोर चाहिँ नगर्नु होइन, आफूले ल्याएको फोहोर आफै लानु।
हामी दाप्चाकै मान्छेलाई त ठगियो, ठग्यौँ हामी होइन। यो चाहिँ 180 प्लेटको 180 रुपियाँ प्लेटको चाउमिन पनि जस्तो थिएन क्या त्यो चाहिँ। त्यो चाहिँ भोकले मात्र मैले खाएको हो होइन, तर म खान्न थिएँ। एकदम कालो आयो, ल छोडिदिउँ। यो चाहिँ सर्प हो होइन। हामीले चाहिँ अब यहाँ यसो गरेर यस्तो गर्छौँ, पठाइदिन्छौँ हामी चाहिँ।
एकछिन न, नाक हो त्यो, त्यस्तो नगर न।
बिनाबी बिनाबी ल जाऊ उता गएर बसेर चाहिँ आनन्द नि त। हामी चाहिँ पठाइदिउँ उसलाई उसको गन्तव्य स्थलमा। र अन्दरले देखिन चाहिँ लट्ठी भन्छ नि